त्यसले गर्दा चाहिँ एकदम।
अब आज हाम्रो यो म्युनिसिपालिटीको तर्फबाट जुन चाहिँ यो साफ सफाइ कार्यक्रम हामीले गऱ्यौँ, यो हाम्रो इन्भाइरोमेन्ट डेको यसमा, यसलाई चाहिँ हामीले प्रत्येक 15 दिन फोर्टनाइटली एउटा यस्तै कार्यक्रम हामीले राख्ने गरेका छौँ। र त्यसले गर्दाखेरि हामी प्रत्येक 15-15 दिनमा यही खालको कार्यक्रम हामी साफसफाइको हामी दोहोऱ्याउने गरेको छौँ। हस्, धन्यवाद।
र हामी जनतालाई सचेत गराउन चाहन्छौँ। जनताले आफ्नो रेस्पोन्सिबिलिटी बुझेर, आफ्नो जिम्मेवारी बुझेर, आफू माने हामी सम्झेर चाहिँ यो सबै अन्त यो सहर चाहिँ हाम्रो भनेर, मेरो हो सहर, हाम्रो हो सहर, र यसलाई हामीले राख्नुपर्छ। हाम्रो हेल्थमा हामीले याद गर्नुपर्छ, हाम्रो स्वास्थ्यलाई याद गर्नुपर्छ र सबै कुरो ठिक भयो भने चाहिँ सबभन्दा ठुलो कुरो हेल्थ is wealth भन्छ। र हामी सबैको स्वास्थ्य राम्रो बन्यो भने, यो स्वास्थ्य राम्रो बन्नेको लागि नै यो क्रियाकलापहरू हुँदैछ र सबै कुरो बनेर आउँदा चाहिँ यही हो प्रोग्राम। र समाजको सेवामा हामी लागि परेका छौँ र तपाईँहरूले सहयोग दिनुहोस्, जनता जनार्दनले सहयोग दिनुहोस्, हामी अझै अगाडि बढेर जानेछौँ। र यसमा कुनै राजनीति छैन, कुनै छलकपट छैन, केही छैन। हामी we are doing a social work only. हामी सामाजिक काम गरेर अगाडि बढ्दैछौँ। तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। आज वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा यो मुहूर्त बनाएर विशेष गरी खरसाङ नगरपालिकाले हाम्रो हेल्थ एन्ड सेनिटेसन डिपार्टमेन्टको इन्चार्ज काउन्सिलर श्याम शेर्पाको अगुवाईमा अनि सेनिटरी इन्सपेक्टर रमेश सुब्बाको अगुवाईमा खरसाङ नगरपालिकाले हामी सबै काउन्सिलर्सहरू अनि खरसाङ नगरपालिकाका कर्मबन्धु साथीहरू सबै मिलेर चाहिँ खरसाङलाई अलिकति साफसफाइ गर्ने क्रममा चाहिँ हामी अगाडि बढेको छौँ। र सधैँ नै हाम्रो यो प्रोग्राम त यथावत नै छ, सधैँ गरिरहेका छौँ। तर पनि आजको दिनलाई चाहिँ अलिकति महत्त्व दिएर चाहिँ यो 1974 सालमा युएनओले, युनाइटेड नेसनले जुन चाहिँ यो वर्ल्ड इन्भाइरोमेन्ट डेको एउटा सुरुवात गरेको थियो र अहिले हालमा आएर मोर देन 100 कन्ट्रिजले यो वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइरहेछ। र लास्ट इयर 2018 सालमा भारतवर्ष एउटा होस्ट कन्ट्री थियो, यो चाहिँ वर्ल्ड वाइड हुँदैछ। र होस्ट कन्ट्री त्यति बेला हामीले बिट the plastic pollution भन्ने है लास्ट इयरको थिम लिएर उस गरेको थियौँ भने योपालि होस्ट कन्ट्री छ चाइना, र चाइनाले योपालि बिट the air pollution र प्लास्टिक पल्युसन, एयर पल्युसन मोटामोटी झन्डै झन्डै एउटै हो। तथापि सबै कुरालाई समेटेर हेर्दा चाहिँ हेल्थ हेजार्ड र मान्छेको हाइजिन र सबै कुरोमा चाहिँ ध्यान दिएर चाहिँ हामीले अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो सहरलाई स्वस्थ सुन्दर राख्नुको लागि चाहिँ हाम्रो कोसिस छ र हामी सबैले मिलेर यो काम गरिरहेका छौँ। विशेष गरी हामीले गरेर मात्रै हुँदैन। अहिले भर्खरै मात्र हिजो अस्ति आजकल तपाईँले देखिरहनु भएको छ, बिहान दिनभरि घाम लाग्छ, अहिले पनि आज बेलुका पानी पर्छ कि भन्ने हामीलाई लागिरहेछ। बेलुका ठुलो पानी आउँदाखेरि अस्ति भर्खरको पानीमा तपाईँले खरसाङ सहरमा पनि देख्नुभयो, अरूतिर पनि भयो होला। र सबै नालीबाट पानी निस्केर चाहिँ सडकमा बग्दा, सिँढीमा बग्दाखेरि चाहिँ मानिसहरूको त्यो एउटा रटा नै लागेको छ, खरसाङ नगरपालिकाले के गरेको यो यस्तो छ। खरसाङ नगरपालिकाले सधैँ नै नाली खुल्ला र सफा नै राखेको छ। तर यो जति ब्लकेजहरू गर्ने चाहिँ माने त्यो जनसाधारणले नै अलिकति आफ्नो जिम्मेवारी सम्झेर चाहिँ अलिकति सचेत बन्नुपर्छ। र खरसाङ नगरपालिकाले आफैले कहिले पनि त्यो ब्लक हुने गरी प्लास्टिक बोरा, मैला कुचेला यस्तोहरू चाहिँ नालीमा हाल्दैन। तर यो कसले हाल्यो त्यो जनताले नै जान्दछ र जनताहरू पनि सचेत बन्नुपर्छ। र यो एयर पल्युसन धेरै किसिमले हुन्छ, बोलिरह्यो भने धेरै लामो होला। तथापि आजको यो मुहूर्तमा चाहिँ विशेष म हाम्रो काउन्सिलर महोदय महोदयाहरू, हाम्रो एसआई साहेब हुनुहुन्छ र रमेश सुब्बाजी एसआई, श्याम शेर्पाज्यूलाई चाहिँ म एकदमै साधुवाद जनाउँछु, किनभने उहाँले जुन चाहिँ आज मात्रै होइन सधैँ नै यो काम गरिरहेछ। अझै यो एकपट्टि हुँदैछ, यो सबै साफसफाइ हुँदैछ, ब्लिचिङहरू छराइ हुँदैछ, यो दबाईहरू छराइ हुँदैछ। अहिलेको अहिले फेरि भर्खरको पानी पर्ने र घाम लाग्ने सिजनमा यो डेङ्गु, टाइफस र यस्तो यो कतिवटा सरुवा बिमारीहरूको उयसमा यसलाई पनि हामी अस्ति भर्खरै मात्र हामीले एउटा हेल्थको डक्टरहरूसँग बसेर, रुमी मण्डल हाम्रो सुपरिन्टेन्डेन्ट खरसाङ सब डिभिजन हस्पिटल, उहाँहरूसँग बसेर, एसिएमएचहरूसँग बसेर चाहिँ हामीले यो सबै कुरामा चाहिँ अगाडि बढ्दा चाहिँ गर्नु चाहिँ अगाडि चाहिँ नगरपालिकालाई।